काटिए रे, 6वटा खसी काटिए रे, एक ट्रक बोतल रक्सी लगियो रे भनेर मलाई सुनाउन आउँछन्। के माडी या चितवनको जनता या अहिले नेपालको जनता भेडा बाख्रा हो, पशु हो खरिद्न सकिने? अनि यहाँको जनता रक्सी खाएर मातेर चाहिँ राष्ट्र र जनताका विरुद्ध जान्छ भनेर म विश्वास गर्न सक्छु त? म कदापि गर्न सक्दिनँ त्यो विश्वास। म चाहिँ रक्सी बाँड्न सक्दिनँ। मलाई यहाँका जनताको र नेपालका जनताको विवेकमाथि भरोसा छ, मलाई यहाँका जनताको धैर्यतामाथि भरोसा छ, उहाँको दूरदृष्टिमाथि भरोसा छ। त्यसकारण यो पटक एउटा ऐतिहासिक अवसर हामी चितवनवासी र नेपाली जनताको अगाडि आएको छ। म चितवनबाट निर्वाचित भएर चितवनको विकास समृद्धिको साथै राष्ट्रको विकास समृद्धिका निम्ति एउटा नयाँ नमुना प्रस्तुत गर्ने आकांक्षासहित म अगाडि आएको छु। अहिले केपी ओलीले जे राख्नुभयो मेरो समर्थन छ। हामी एउटै पार्टी बनाइ छाड्छौँ, त्यहाँ आशंका नगर्नुहोला। दुवै पार्टीका कार्यकर्ता साथीहरूलाई उहाँले जसरी निर्देशन दिनुभयो म पनि त्यही भाषामा निर्देशन दिन चाहन्छु। तपाईँहरू दायाँ बायाँ अल्झन गुल्झन केही नसोध्नुहोला। मैले त अझ भनेको छु, हिजो म ललितपुरमा थिएँ, हिजै म काठमाडौँमा माधव नेपालको सभामा भएँ, पछि ललितपुरमा पम्पा भूषालको सभामा, हिजै म कपिलवस्तु गएर त्यहाँको एउटा सभामा सम्बोधन गरेँ र मैले के भने साथीहरूलाई, कोही कोही ठाउँमा अलिअलि समस्या हो कि भन्ने देखिएको ठाउँमा साथीहरू गाडी छुटिसक्यो, सिटी बजिसक्यो, अब तपाईँ गाडीमा चढ्नु भएन र आइकाई गर्नु भने गाडी छुट्नेवाला छ, तपाईँ धेरै पछि पर्नुहुनेछ, इतिहासमा याद गर्नुहोला भनेर भनेको छु। तर मलाई विश्वास छ चितवनमा हामी दुवै पार्टीका नेता कार्यकर्ताहरूले हाम्रो सङ्कल्पको, पार्टी एकता गर्ने सङ्कल्पको, वाम गठबन्धनको ऐतिहासिक महत्त्व, यो राष्ट्रको स्थिरता र विकासको निम्ति 70 वर्षपछि आएको यो अवसर यहाँको कुनै पनि कार्यकर्ता र सचेत जनताले गुम्न दिने छैन। यही विश्वास व्यक्त गर्दै म अन्तिममा मैले सबैतिर भनेको छु, म निर्वाचनमा आउँदै गर्दा हिजो रोल्पा, काठमाडौँ, सिराहा म के कारणले गएँ भन्ने कुरा मैले व्याख्या गरिसकेको छु, मैले दोहोऱ्याउनु परेन। तर यो पटक चितवन म विकास र समृद्धिको लागि आएको छु। म आउँदै गर्दा मेरो परिवारमा एउटा दुर्घटना भयो। हाम्रो एकमात्र पुत्र प्रकाशको हृदयघातका कारण मृत्यु भयो। मैले यसलाई कसरी लिने, एउटा परिवारको एउटा पिताको हैसियतले, एउटा पार्टीको अध्यक्षको हैसियतले, एउटा देशको नेताको हैसियतले पटक पटक ठुल्ठुला निर्णयद्वारा देशमा सकारात्मक परिवर्तन र तरङ्ग ल्याउने नेताको हैसियतले भन्दा मैले आर्यघाटमा सङ्कल्प लिएँ। अब यो देशका सम्पूर्ण घरका युवा युवती मेरो लागि प्रकाश भएका छन् र म उनीहरूको उन्नतिको लागि काम गर्नेछु। म तपाईँहरूको अगाडि पनि सङ्कल्पका साथ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हरेक घरमा प्रकाश ल्याउनको लागि मेरो बाँकी जीवन समर्पित छ, अर्को कुनै स्वार्थ छैन। त्यसको निम्ति तपाईँहरूसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।